अनि यो हामीले मिसकन्सेप्ट हो कि के हो, यो पहिलेदेखि सुनिने एउटा वर्ड भनेको मैले अघि नै पनि जोडिसकेको थिएँ कि सिए पढ्ने बित्तिकै साइन गर्ने बित्तिकै 1 लाख रुपियाँ भन्ने त्यस्तो त्यस्तो सुनिन्थ्यो होइन। यो चाहिँ साँच्चीकै हो कि होइन रहेछ त? तपाईँको अहिले पास गर्नुभयो होइन, मार्केटमा यसरी प्र्याक्टिसमा हिँडिरहनु भएको छ, काम गरिरहनु भएको छ, धेरै संस्थाहरूमा डेभलपमेन्ट सेक्टरहरूमा पनि काम गरिरहनु भएको छ होइन, साँच्चीकै हो रहेछ त?
यस्तो हो, पहिला जबमा हुँदा त त्यो साइनको भ्याल्यु नै थिएन, किनभने जता पनि साइन गर भन्छ, पैसा त हुँदैन नि त्यो त। अब as a job part of job गर्नु परेको थियो। तर प्र्याक्टिसमा आइसकेपछि त्यो साइनको एउटा पावर चाहिँ छ, जसले गर्दा चाहिँ अब वाउ जस्तो चाहिँ हुन्छ आफूलाई होइन, अब रिकगनाइज हुन्छ नि त होइन। सो त्यो एउटा चाहिँ छ। तर त्यो भन्दै गर्दाखेरि त्यो हल्ला चाहिँ हामीले नि सुने हो होइन, हामीले पनि एउटा साइनको 1 लाख आउँछ भन्ने सुने हो। तर प्र्याक्टिसमा आइसकेपछि चाहिँ त्यो 1 लाखको पछाडि पनि ब्याकग्राउन्डमा धेरै काम गर्नुपर्छ भन्ने चाहिँ छ क्या। किनभने हामीले त्यो डकुमेन्ट साइन गर्नुभन्दा अगाडि त्यसलाई त प्रिपेयर गर्नु पऱ्यो, त्यसको लागि अडिट गर्नु पऱ्यो, रिभ्यू गर्नु पऱ्यो होइन, भिजिट गर्नु पऱ्यो, त्यहाँ के के छ होइन सबै गरेर त्यसपछि मात्र त्यो डकुमेन्ट बन्ने हो र त्यसलाई साइन गर्ने हो। अब त्यो साइन गर्दा 1 लाख मात्र होइन, 5 लाख पनि आउला, बढी पनि आउला, अथवा 5,000 पनि आउला होइन।
हजुर हजुर।
त्यो चाहिँ डिपेन्ड्स अब साइज अफ बिजनेस के हो, क्लाइन्टको के हो होइन, त्यसरी हुन्छ। तर त्यो 1 लाख अथवा त्यो जुन अडिट फी हुन्छ त्यसको पछाडि चाहिँ अलिकति मेहनत चाहिँ हुन्छ।
तर